दर्शकबिन, बङ्गलादेशमा जारी साफ अन्डर 20 वुमेन्स च्याम्पियनसिपको अब अन्तिम चरणमा खेल चाहिँ आइपुगेको छ। शनिबार मात्रै सम्पन्न भएको दुई खेलमा नेपालले भुटानलाई 8-0ले पराजित गरेको थियो भने बङ्गलादेशले श्रीलङ्कालाई 5-0ले पराजित गरेसँगै यो संस्करण अन्तिम चरणमा पुगेको हो। दर्शकबिन, अब नेपाली राष्ट्रिय महिला फुटबल टिमले बङ्गलादेशी महिला फुटबल टिमसँग जुलाई 21 तारिक यानि कि भोलि खेल खेल्दैछ र बङ्गलादेशी महिला फुटबल टिम र नेपाली महिला फुटबल टिमको लागि यो खेल भने फाइनल सरह हुनेछ। दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिमको कुरा गर्नु भने अहिले बङ्गलादेशभन्दा गोल अन्तरले अगाडि रहेको छ, तर पनि बङ्गलादेशी महिला फुटबल टिमले 100% जित निकाल्दै अङ्क तालिकामा भने अगाडि रहेको छ, जसको कारणले गर्दा चाहिँ योपल्ट नेपाली राष्ट्रिय महिला फुटबल टिमले बङ्गलादेशी महिला फुटबल टिमलाई भोलिको खेलमा नजितिकन भने च्याम्पियन उठाउन धेरै गाह्रो हुनेछ भने यतातिर बङ्गलादेशी महिला फुटबल टिमको लागि भने एकदमै सजिलो म्याच पनि रहेको छ। यदि बङ्गलादेशी महिला फुटबल टोलीले नेपालसँग खेलमा केवल बराबरी मात्रै गरे पनि च्याम्पियन बन्ने चाहिँ निश्चित छ, किनभने नेपाली राष्ट्रिय महिला फुटबल टिम बङ्गलादेशसँग एक खेल हार बेहोरेको छ, जसको कारणले गर्दा चाहिँ अहिले अङ्क तालिकाको कुरा गर्ने भने बङ्गलादेशको 100% जित निकाल्दै 15 अङ्क रहेको छ भने नेपाली राष्ट्रिय महिला फुटबल टिमको 5 खेलमा 4 खेल जित निकाल्दा केवल 12 अङ्क मात्रै रहेको छ। यतातिर गोल अन्तरको कुरा गर्ने भने बङ्गलादेशी महिला फुटबल टिम नेपालभन्दा धेरै पछि रहेको छ, तर पनि नेपाली राष्ट्रिय महिला फुटबल टिमको लागि यो गोल भने पर्याप्त नहुने भएको छ। यो खेलको नियम अनुसार राउन्ड रोबिनको खेल भयो र राउन्ड रोबिनको खेलमा हरेक टिमले दुई दुई खेल खेलेर अन्त्यमा शीर्ष स्थानमा रहने टोली नै च्याम्पियन बन्ने रहेको छ, जसको कारणले गर्दा चाहिँ गोल अन्तर पनि इम्पोर्टेन्ट रहे तापनि तर यहाँनिर अङ्क तालिका नै फरक भएको कारणले गर्दा चाहिँ बङ्गलादेशी महिला फुटबल टिमलाई भने सहज भएको हो। यदि नेपाली राष्ट्रिय महिला फुटबल टिम र बङ्गलादेशको खेल पहिलो खेलमा बराबरी भएको थियो भने नेपालले सजिलै जित्ने हामीले आकलन गर्न सकिन्थ्यो, तर पनि यो भएन र अन्तमा भने नेपाली राष्ट्रिय महिला फुटबल टिम बङ्गलादेशसँग पराजित भएपछि बङ्गलादेशले यो खेलमा 3 अङ्क बटुलेको थियो, जसको कारणले गर्दा चाहिँ बङ्गलादेशी महिला फुटबल टिम गोल अन्तरले पछि परे पनि अङ्क तालिकाको आधारमा शीर्ष स्थानमा रहेको छ, जसको कारणले गर्दाखेरि नेपाली राष्ट्रिय महिला फुटबल टिमले बङ्गलादेशसँग खेलमा बराबरी खेल्यो भने बङ्गलादेश र नेपालको एक एक अङ्क बाँडिन्छ र बङ्गलादेशको सिधै 16 अङ्क रहनेछ भने नेपाली राष्ट्रिय महिला फुटबल टिमको 13 अङ्क मात्र रहनेछ, जसको कारणले गर्दाखेरि चाहिँ योपल्ट पनि बङ्गलादेश च्याम्पियन चाहिँ बन्नेछ। वेल दर्शकबिन, यो सँगै अब नेपाली राष्ट्रिय महिला फुटबल टिमका सिमरन राई र सागरिका पनि यो खेलमा भने भित्रिँदैछन्
र यी दुवै खेलाडीले चाहिँ खेलको दौरानमा एक अर्कामा हात हालहाल गरेका कारणले यी खेलाडीलाई 3 खेलको लागि प्रतिबन्ध लगाएको थियो। त्यससाथै $500 जरिवाना पनि यी दुवै खेलाडीलाई चाहिँ भोग्नु परेको थियो। त्यसपश्चात भने अब नेपाली राष्ट्रिय महिला फुटबल टिमका सिमरन राई र सागरिका अब नेपाल र बङ्गलादेशको अन्तिम खेलमा भने टिममा एन्ट्री हुँदैछन्। नेपाली राष्ट्रिय महिला फुटबल टिमको लागि यो कुरा चाहिँ त्यति फाइदा छैन, तर पनि बङ्गलादेशी महिला फुटबल टिमको लागि यो एकदमै सागरिका भित्रिनु भनेकै फाइदाको कुरा रहेको छ। सागरिका भनेको उच्च लयमा रहेको खेलाडी हो र गत संस्करणमा कुरा गर्ने भने उनी उत्कृष्ट खेलाडी बनेकी थिइन् र श्रीलङ्कासँगको खेलमा तिनै सागरिकाले ह्याट्रिक गोल पनि पुरा गरेका थिइन्, जसको कारणले गर्दा चाहिँ नेपाललाई धेरै घाटा हुनेवाला छ र भाग्यले पनि साथ नदिने भएको छ र योपल्ट पनि भाग्यलाई भन्दा पनि खेललाई बढी फोकस गरेर चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिम खेल्नुपर्ने छ भन्ने मलाई चाहिँ लाग्छ। दर्शकबिन, अब हामी लागौँ पुरा जानकारीतिर है त। साफ अन्डर 20 महिला च्याम्पियनसिपतर्फ आयोजक समेत रहेको बङ्गलादेशको आफ्नो 100% जितको लयलाई कायम राख्ने क्रममा शनिबार लगातार पाँचौँ जित हात पारेको थियो। शनिबार ढाकास्थित वसुन्धरा स्पोर्ट ग्राउन्डमा भएको दोस्रो खेलमा बङ्गलादेशले श्रीलङ्कालाई 5-0 को अन्तरले हरायो। यो जितसँगै 5 खेलबाट 15 अङ्क जोडेको बङ्गलादेश फेरि समूहको शीर्ष स्थानमा उक्लिएको छ। उता शनिबार नै भुटानमाथि 8-0 को जित निकालेको नेपाल भने 12 अङ्कका साथ दोस्रो स्थानमा झरेको छ। अब लिग चरणको अन्तिम खेलमा 21 जुलाईका दिन नेपाल र बङ्गलादेश भिड्नेछन्, जुन खेलमा गोल भिन्नताले अगाडि रहेको नेपाललाई निश्चित जितको खाँचो पर्नेछ। बङ्गलादेशलाई भने उपाधि जित्न बराबरी गरे पनि पर्याप्त हुनेछ। उता 5 खेलबाट 3 अङ्क जोडेको भुटान र तेस्रो स्थानमा रहेको छ भने एउटै खेल जित्न नसकी पुछारमा रहेको श्रीलङ्का भने प्रतियोगिताबाट बाहिरिसकेका छन्। 21 जुलाईका दिन भुटान र श्रीलङ्का पनि आम्ने सामने हुनेछन्, जुन खेल दुवैका लागि प्रतिष्ठाको भिडन्त समेत हुने भएको छ। दर्शकबिन, यो रह्यो आजको जानकारी। अब भोलि हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले बङ्गलादेशसँग फाइनल खेल खेल्दैछ र तपाईँलाई के लाग्छ, बङ्गलादेशले यो खेल जित्छ या नेपालले जित्छ? तपाईँलाई लागेको कुरा जस्तो उस्तै कमेन्ट गर्न सक्नुहुन्छ।